SK Production, a complete entertainment channel.
चुनावको मुखैमा थाइल्याण्ड किन गए ओली? प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली थाइल्याण्ड प्रस्थान गरेका छन्। ओली आफ्नो स्वास्थ्य उपचारका लागि शनिबार दिउँसो थाई एयरबाट थाइल्याण्डको ब्याङ्कक प्रस्थान गरेको उनको निजी सचिवालयले जनाएको छ। ब्याङ्कक प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै अध्यक्ष ओलीले चिकित्सकहरूको सल्लाह अनुसार नै आफू स्वास्थ्य उपचारका लागि ब्याङ्कक जान लागेको स्पष्ट पारेका थिए। ओली झन्डै एक साता ब्याङ्ककमा बस्ने एमाले जनाएको छ। स्थानीय तहको निर्वाचन एकै चरणमा। ब्याङ्कक जानुअघि एयरपोर्टमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले तोकिएकै मिति वैशाख 31मा स्थानीय तहको निर्वाचन एकै चरणमा सम्पन्न हुने बताए। मधेसी मोर्चा सहभागी हुने निश्चित भए दुई चरणमा स्थानीय तहको निर्वाचन गराउन सत्तारूढ ठूला दुई दल काङ्ग्रेस र नेकपा माओवादी केन्द्र तयार भइरहेका बेला ओलीले यस्तो प्रतिक्रिया दिएका हुन्। तपाईलाई यस विषयमा के भन्न मन लाग्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला र पल पलका खबरका लागि एसके प्रोडक्सनलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। कुरा गर्दै अध्यक्ष ओलीले चिकित्सकहरूको सल्लाह अनुसार नै आफू स्वास्थ्य उपचारका लागि ब्याङ्कक जान लागेको स्पष्ट पारेका थिए। ओली झन्डै एक साता ब्याङ्ककमा बस्ने एमाले जनाएको छ। स्थानीय तहको निर्वाचन एकै चरणमा। ब्याङ्कक जानुअघि एयरपोर्टमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले तोकिएकै मिति वैशाख 31मा स्थानीय तहको निर्वाचन एकै चरणमा सम्पन्न हुने बताए। मधेसी मोर्चा सहभागी हुने निश्चित भए दुई चरणमा स्थानीय तहको प्रस्थान गरेका छन्। ओली आफ्नो स्वास्थ्य उपचारका लागि शनिबार दिउँसो थाई एयरबाट थाइल्याण्डको ब्याङ्कक प्रस्थान गरेको उनको निजी सचिवालयले जनाएको छ। ब्याङ्कक प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त
SK Production, a complete entertainment channel.
चुनावको मुखैमा थाइल्याण्ड किन गए ओली? प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली थाइल्याण्ड निर्वाचन गराउन सत्तारूढ ठूला दुई दल काङ्ग्रेस र नेकपा माओवादी केन्द्र तयार भइरहेका बेला ओलीले यस्तो प्रतिक्रिया दिएका हुन्।